अहिले चाहिँ म तपाईहरुलाई कतारको कर्नेक्स एरियातिर घुमाइरहेको छु है त। आज चाहिँ म तपाईहरुलाई यो ठाउँनेरि घुमाउँछु। यो कतारको नेसनल म्युजियम हो, होइन नेसनल त उता छ, यो त कतार इस्लामिक म्युजियम हो। यहाँ चाहिँ हरेक छ जहिले म्युजियमहरू पुराना पुरानाहरू, धेरै पहिला पहिला मान्छेहरूले युज गरेको सामानहरू छ। यो चाहिँ पार्क हो। आज म चाहिँ यो पार्कतिर यसो हजुरहरूलाई घुमाउन चाहन्छु। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने आशा पनि गर्छु। यो चाहिँ नेपालको Mechi Kali online TV owner Shakti Rai चाहिँ तपाईहरुलाई आज यो दोहा कतार कर्नेक्सको चाहिँ एउटा म हजुरहरूलाई चाहिँ एउटा पार्क घुमाउन लागिरहेको छु। तर पार्क पनि पुरा अहिले त खैराते डाँडा जस्तो भएछ, यहाँ त पुरा हरियाली हुन्थ्यो। के कारणले चाहिँ यस्तो खैराते डाँडा भयो? यो त चाहिँ मेरो परम मित्र, जहाँ जाँदा पनि नछुट्ने मित्र।
खाली खाली भिडियो बनाएको
उता पनि हाम्रो मित्र, काठमाडौँको मित्र, यता दाङ्गेली मित्र,
अरू सबै मित्रहरू मात्रै छन्।
मित्रहरूसँग घुम्न आएको हो। यस्तै छ हेर्नुहोस्।
भाइ बहन मात्रै हौ।
हजुरहरू पनि आउनुहोस्, कतार भिजिट गर्नुहोस्।
भाइ बहिनी भनेर बहिनी त छैन भाइ
कति मान्छेहरू त यहाँनिर घुमेर नि नेपाल जानुभयो होला।
दाजुभाइ तथा दिदीबहिनी भनौँ है।
सम्झना बिर्सनी फेरि पनि आउनुहुन्छ, आउनुहुन्न? आउनुहुन्न भने तपाईँ घुमेको ठाउँलाई एकचोटि अवलोकन गर्नुहोस्। यस्तै छ है त कतारको। के पार्क भन्छ हौ यसलाई खास चाहिँ?
अरे यार
पार्कको नाम थाहा भएन के।
है।
यति पनि थाहा छैन, पुरानो ऊ हो त यार यो
यो त इस्लामिक म्युजियम त हो कि यो
अनि
पुरानो इस्लामिक म्युजियम
पार्क?
म्युजियम हो।
एरिया खलास नि यार।
यो पो त इस्लामिक म्युजियम त। ल हेर्नुहोस्, यस्तै छ।
यति थाहा भएपछि के पारक भन्ने यसलाई अब
यहाँ हरियाली एकदम राम्रो छ, परा रहेछ हौ हरियाली।
अहिले त छैन हो, अहिले त सबै मरे त। पहिला
मऱ्यो होइन, काट्या हो के। उता हेर्नु न उहाँ कस्तो राम्रो छ।
कस्तो हरियाली थियो।
त्यहाँ गएर बस्यो भने
अब तपाईँहरूलाई राम्रो लाग्यो भने दोहा कतार घुमाएको छु मैले, तपाईँहरूलाई बिना पैसा नै हेर्नु लागिदिएको छु।
त्यही त ल चाहिँ मजा छ है,
तपाईँहरूलाई चाहिँ हेलो, म चाहिँ यहाँ मेरो च्यानल चाहिँ मेची काली अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
जतासुकै घुम्ने है। चाहिँ हस् हजुर हस्।
लाइभमा हुनुहुन्छ भने म राई शक्ति भोजपुरे राई हो।
अरू के भन्न छ? भोजपुरे राई हो। अरू त अब हाम्रो पश्चिमतिर थोरै छ नि त राई।
ल
भोजपुर
कस्तो राई हुँदैन हौ, राई भनेको छ नि हौ पश्चिमतिर नि, कस्तो हौ।
हाम्रो पश्चिमतिर कहाँ छ राई?
ल म यसरी घुमाइरहेको छु तपाईँहरूलाई। ल let's go है त, अब स्टार्ट गरौँ है त यो।
सबै राई
अब
राई भनेको सबै पूर्वेली हुन्।
तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाग्दैन भने ठिकै छ, नगरिदिनु होला।
ल अब पछाडि है
पार्क घुमाइरहेको हो। यहाँ मेरो साथीले चाहिँ लाइभ दिइरहनु भएको छ।
घाम भयो पछि नै आयो के सिद्धिने हो।
सिद्धियो लाइभ? कहाँ घाम हुन्छ हौ, घाम के अक्टोबरमा घाम नलागेको के डिसेम्बरमा लाग्छ त।
उतातिर छ क्या रमाइलो त।
अब जाने हो नि बिस्तारै, यहाँनिर अब जानु परेन।
हाम्रो दुईजना साथीहरू खै दुईटी दगुरे त अगाडि। त्यो पनि हावा त अलिअलि चलेकै छ, शीतलै छ
यताबाट जाउँ न हो, यताबाट हो साथी, पार्क हुँदै हुँदै जाउँ न। के हो सिधै समुद्रतिर यार, समुद्रमा हाम फाल्ने विचार छ कि माछा मार्ने विचार छ?
है। त शीतलै छ नि हो समुद्रमा। मजाले जङ्गल बनाएको छ है।
मजाले कहाँ जङ्गल बनाउँछ हौ, मजाले पनि जङ्गल बनाउँछ।
र यस्तो खनिदिए अगाडि बनाइदिएको
यो चाहिँ पार्क नै पार्क हिँड्दा नि हुन्छ, चौरे चौर जाँदा नि हुन्छ क्या, चौरे चौर जाउँ क्या।
टाढो
तपाईँ अब म त यहाँनिर भिजुअल बनाइरहेको छु, अब तपाईँहरू उता जाने जानु।
बुढो हेर्नु है, सन्चै छ नि। बढ्नै पर्छ, अगाडि बढ्नैको लागि आयो।
अहिले नै कुरो सही लाग्यो, अहिले आएर यो मान्छे मलाई ठिक लाग्न थाल्यो है,
यहाँ
ठिक लाग्यो?
अहिले आएर यो मान्छे मलाई ठिक लाग्यो है।
गर्छ है, गर्छ राईले केही न केही गर्छ है, केही न केही गर्छ क्या।
केही गरे है केही गर्दैन, ऊ गरेकै छ नि।
ल हेर्नुहोस् पार्क यसरी छ पार्क, यो इस्लामिक पार्क हो यो।
अब पछाडि
यो पार्क राम्रो लाग्यो भने, मेरो यो भिजुअल भ्लग राम्रो लाग्यो भने चाहिँ ट्याक्क रातो
चक्लेट
रातो चक्लेट होइन, रातोलाई त्यहाँ सब्सक्राइबलाई चाहिँ कालो बनाइदिनु भन्न हार्दिक हार्दिक अनुरोध गर्छु म।
यहाँ।
यस्तो राम्रो छ है, के गर्ने, हाम्रो देशमा यसरी कहिले हुन्छ होला विकास, के गर्ने, यसरी कुदिरहेछन्, आशा छैन। यी नानीलाई कुदेर खेदिरहेछन् उसको बाउले।
लगाइदिएँ गाडीमा है।
ल नानी हेर्नुहोस् कति राम्रो नानी।
अब अहिले हानौँ ल।
ल त्यहाँ फेरि पुरा चाहिँ त्यहाँ टिकटकको सुटिङ हुँदैछ कि, टिकटकको सुटिङ भइरहेछ। टिकटक पनि यसरी नै सुटिङ हुन्छ कतारमा। हेर्नुहोस्, म पनि एक जमानाको टिकटकको हिरै हो, अहिले मैले छोडिदिएको छु।
उमेरै बस्यो त यार, छोडिरहेको छ बिचरा।
बुढाबुढी होला नि त, टिकटक खिच्नु परेन भरे। टिकटकै टिकटक। ल हेर्नुहोस्, टिकटक खिचिराख्नु भएको छ कसै कसै साथीहरूले, जोडीहरू हुनुहुन्छ उहाँहरू। अब हेर्नुहोस् हाम्रो यात्रा यसरी नै ल निरन्तर निरन्तर लगिरहेछ। यो तपाईँहरूलाई मैले धेरैचोटि देखाइसकेको ठाउँ हो यो सिङ्गापुर, मिनी सिङ्गापुर।
यता फेरि ओहो काली उहाँ हेर उहाँ राखेर आफै फेरि जान्छ र त्यहाँ आएर त्यहाँ।
यो साइडबाट देखाएको थिएन होला मैले। टिकटकको कमाल हो सर त्यो सबै, त्यो सब टिकटकको कमाल हो। ल हेर्नुहोस् यस्तै छ। ल कालीहरू, कालेनी बहिनीहरू टिकटक बनाइराख्नु भएको छ उहाँ। आइबा रमाइलो छ टिकटक, इन्टरभ्यू लिनु जाऊँ कि क्या। ल हेर्नुहोस् कति राम्रो छ है पार्क, इस्लामिक ब्याङ्क, इस्लामिक के अरे हौ। हामी चाहिँ यसरी नै चारजना, 3 पश्चिमेली एक पूर्वेली घुमिराखेको अवस्था हो। जहाँ गयो भने पश्चिमेलीकै यहाँ चाहिँ के अरे बाउलेता छ। म एउटा टिङराङ्गै राई, म मात्र राई छु, के गर्ने।
एउटा पूर्वेली मात्रै
यता हाम्रो साथीहरू हुनुहुन्छ, केही भन्नु छ कि हजुर?
भन्न त केही छैन यार।
कति भयो कता आउनु भएको?
दोहा कतारमा नगर आउन हतारमा, आफ्नै मुलुकमा केही गर, यिनकै पछि लाग्न लाग्यो यार।
के सर हो तपाईँ यार? तपाईँको चाहिँ कति भयो हजुर दोहा कतारमा?
भयो 15 वर्ष।
यो युट्युबमा हाल्दा केही फरक पर्दैन तपाईँहरूलाई?
खासै फरक नपर्ला।
ल त्यसको लागि धन्यवाद।
फरक पर्दैन, बुढो मान्छेलाई पनि जवानी बनाए पनि केही छैन।
हाम्रो कस्तो तपाईँ बुढो मान्छे हो, यतिको जवान हामी जस्तो उमेरमा के भन्ने हो। ल हेर्नुहोस् यो मेरो साथीहरू, हामी चाहिँ यसरी नै घुम्छ। यो मान्छे चाहिँ विशेष मेरो जहाँ जाँदा पनि साथी हो मेरो, अन्धभुँडी जोडिएको साथी हो।
विशेष आन्द्रा भुँडी त्यो भन्नु मिल्दैन के, मुटु जोडिएको भन कि कलेजो भन, आन्द्रा भुँडी भने कुटिँदै।
कलेजो त जोडिँदै जोडिँदैन, जोड्दाखेरि आन्द्रा भुँडी नै जोडिन्छ, त्यस्तै छ।
पठान पठान जस्तो भएन र।
अब हामी अलिक पर जाँदैछौँ, अलिक पल्लो हरियाली डाँडातिर जाउँ न त। यो चौरै चौर हिँड्न पाएको भए अझै राम्रो हुन्थ्यो, तर मान्छे अहिले आइहालेको रहेनछ है। यहाँ त बब्बालै हुन्छ नि त मान्छे त।
भिड हुन्छ है।
ए भिड मात्रै हेर, महा भिड हुन्छ नि यहाँ त।
पर उता धुर उहाँ माथि डाँडातिर जानु मन लाग्छ। अलिकति लाइभ गर्दा
चिया खान पाइँदैछ।
घरि पाइन्छ यहाँ।
पाइन्छ चिया खाने हो?
कति हो?
2 रुपियाँ होला धेरै, 2-3 रुपियाँ खाउँ न त।
यही होला त्यहाँ धेरै
त्यो त 25 रुपियाँ हुन्छ कि।
25-30 रुपियाँ पर्छ होला है साथीहरू, पहिले सोधेर खाऊँ है।
होइन हो।
100 रुपियाँ तिरेको छ।
100 रुपियाँ तिर्नु पऱ्यो भने गोजीमा छैन, फेरि गोजीमा दाम छैन, कान्छ गोजीमा दाम छैन।
100 100 रुपियाँ हुन थाल्यो भने त
के को गोजीमा दाम छैन, त्यो एटिएम कार्ड छ त त्यही दिने नि, किन चल्दैन?
एटिएम चल्दैन भाइ यहाँ। दिपक,
ए यो मान्छे यता घुमिया छ एक्लै, ले हेर हेर त, एक्लै घुमिया,
यो मान्छेलाई चिने जस्तो लाग्यो।
होइन, यो मान्छेलाई बाटाघाटा भेटिन्न कि यार।
एक्लै हेर त, खै खै त घुमिया।
अफलाइनमा बसेपछि मान्छेले यस्तो थाहा हुन्छ कि शङ्का भन्ने यहाँ हुन्छ कि, सबै शङ्का भन्ने यहाँ छ भन्ने कुरो थाहा हुन्छ कि, सुँगेर थाहा हुन्छ मान्छे कहाँ देश गयो भनेर।
नमस्कार नमस्कार यहाँहरू सबैलाई नमस्कार है।
नमस्कार।
के छ हजुर?
के छ आराम?
नमस्कार, आराम कुशल हुनुहुन्छ?
हजुर आराम कुशल।
ए कतिखेर आउनु?
है भर्खरै आएको यहाँ।
भर्खरै आउनु हो? ए यहाँ पनि भर्खरै हो।
पानी के लाइभ हान्ने
पानी पिउँ है।
यो यसो एउटा भिजुअल बनाऊ भनेर है त, एकछिन है त।
हुनुहुन्छ क्या? आयो हुन्छ हुन्छ, हामी पनि जाने हो।
यो यसो एउटा हुन्छ। ए हुन्छ।
चिया खाने हो र? एकछिन भल बनाउनु भनेर बरु पानी ल्याउनु न एउटा, अहिले गरौँला बरु। यो यस्तै छ हेर्नुहोस्। यो चाहिँ मिनी सिङ्गापुर साह्रै राम्रो छ है। यो चाहिँ नाउहरू तपाईँहरू चाहिँ अब कहिलेकाहीँ कतार आउनुभयो भने चाहिँ आउनु होला घुम्नलाई। घुम्न जाउँ कान्छा मिनी बसैमा। अनि हाम्रो रेगन सर आउनु भएन त?
रेगनले त फोन गरिरहनु।
के छ त तपाईँको छोटो मिठो केही छ?
सबै ठिक छ, हजुर।
एकदम ठिक छ।
यता के हो, भ्लग हो अङ्कल?
यो भ्लग जस्तो हो होइन?
हो, ए लाइभ त होइन नि?
लाइभ होइन, भ्लग जस्तो हो।
ए हजुर।
यो चाहिँ युट्युबमा लाउँदा कुनै फरक पर्दैन तपाईँलाई?
पर्दैन।
यसो एउटा भ्लग बनाऊ भनेर नि।
आउनु न हो, जाउँ।
यस्तै छ कतार, हेर्नुहोस् रमाइलो छ। यसरी यो मान्छे बस्ने ठाउँहरू, यो सबै मान्छे बस्ने ठाउँ हो। यो चाहिँ मान्छे बस्ने ठाउँ, रमाइलो रमाइलो। शुक्रबार सबैले दुःख सुखको साथी। टुरिस्ट एरिया जस्तो। तपाईँहरूलाई सबैलाई चाहिँ स्वागत छ है दोहामा। यो चाहिँ कफी सप। क्युट नानी। यहाँ चाहिँ यसरी यो बगी कुदिरहेको अवस्था यस्तै छ। तपाईँहरूलाई घाम पनि डुब्न लाग्यो, घाम पनि डुब्न लागेको अवस्था छ। अब यसपालि चाहिँ खजुर पनि फलेन रहेछ। हाम्रो लेकतिरको चौर जस्तो बनाइराखेको छ यता। पर कतार उड्दैछ। पानीहरू उम्लिरहेको छ यहाँ। पानीहरूको यसरी फोहोराहरू। ल हेर्नुहोस् पानी। तपाईँहरूलाई म समुद्र पुग्न लाग्यो अब हामी। तपाईँहरूलाई म समुद्रतिर लग्छु। पुरै समुद्र, समुद्र किनार बिच एरिया। बिच एरिया यता कसैले माछा नि मार्दै गरेको हुनसक्छ। सब समुद्र बिच एरिया है यो।
अल्टिट्युडहरू पनि छ यता। मेरो साथीहरू छोडिए। ल समुद्र, समुद्र हेर्नु भएको छैन भने तपाईँहरूले समुद्र पनि हेर्न सक्नुहुन्छ। यो समुद्र, यो पुरा समुद्र हो, यो पुरा समुद्र छ यता। यो पोर्ट हो, कत्तर पोर्ट, सीपोर्ट उतापट्टि। यो चाहिँ सबै समुद्र हो। यता नै समुद्र निकालेर बनाएको छ। यसरी चाहिँ यहाँ मान्छेहरू शुक्रबारमा चाहिँ 7 दिनको 6 दिनको दुःख सुख मेटाउन चाहिँ आउँछन् मान्छेहरू टाढा टाढाबाट घुमफिरको लागि। ल हेर्नुहोस्, पुरै समुद्र हो। हाम्रो नेपालको पानी पनि यहाँ आइपुगेको होला सायद। नेपालको पानी ल अनि त्यही छ। म तपाईँहरूलाई यो अब टपमा लान चाहन्छु। ल समुद्र हेर्नुहोस्, सामुद्रिक। ल तपाईँहरूलाई लाग्दैन यो हाम्रो माथि माथि लेकतिर सैलुङतिरको चौर जस्तो। ल हेर्नुहोस्, मरुभूमिमा पनि सबै सैलुङ जस्तो बनाएको छ, यो पुरा सैलुङ जस्तो बनाएको छ। यो सबै नेपालीहरूको पसिना होला यहाँ कति त पुरै नेपालीहरूको पसिना छ यहाँ। ल हेर्नुहोस् समुद्र, Qatar, Pearl Qatar city centre, पल्लोलाई Pearl Qatar भन्छ, यसलाई सिटी सेन्टर एरिया। यतातिर कतर आहा, यो सबै टुरिस्ट एरिया हो। विशेष चाहिँ यो टुरिस्ट एरिया भन्छ। यो चाहिँ सबै समुद्र हो, पुरा सैलुङ्गे डाँडा। हेर्नुहोस्, ल हेर्नुहोस्, यो मेन कतार चाहिँ यो हो। कतारको रमणीय ठाउँमध्ये यो पनि एक हो। यसरी चाहिँ यहाँनिर मान्छेहरू छुट्टी मनाउँदै गरिरहेको हुन्छ। यसरी छुट्टी मनाउँदै मनाउँदै गरिरहेछन्। ल हेर्नुहोस्, कतारको एक रमणीय ठाउँ हो यो पनि। धेरैवटा रमणीय ठाउँमध्येको एक रमणीय ठाउँ। तपाईँहरूलाई कस्तो लाग्यो? मेन कतार चाहिँ मेन कतारको मुटु त होइन, जे कतारको सबैभन्दा राम्रो बिल्डिङहरू चाहिँ यही हो। कतारको रमणीय ठाउँ यो पुरै कतार रमणीय ठाउँ कतारको। ल हेर्नुहोस्, समुद्रमा किस्तीहरू आइराखेको अवस्था हो।
दिइरहेछ। मेरो साथीहरू हराए, तल आउँदो रहेछ। हेर्नुहोस्, यो पनि कतारको धेरैवटा रमणीय ठाउँमध्येको एउटा हो। यसरी मान्छेहरू चाहिँ यहाँ छुट्टीको दिन चाहिँ घुम्न आएको छ। समुद्र कस्तो छ भनेर चाहिँ समुद्र देख्नु नदेख्नु हुने साथीहरूलाई चाहिँ स्पेसली समुद्र यस्तै छ कतारको समुद्र। ल हेर्नुहोस्, यसरी कतारको समुद्र चाहिँ यसरी पुगेर चाहिँ यता गएर चाहिँ त्यहाँ गएको छ। यो धेरैवटा रमणीय ठाउँमध्येको एक रमणीय ठाउँ हो। यो रेस्टुरेन्ट मान्छेहरू खाने गर्छन् भोक लागेपछि। त्योभन्दा पल्लो डाँडा पनि त्यस्तै छ। सबैलाई चाहिँ कतार कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है। कतार कस्तो लाग्यो तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनु होला। म चाहिँ सक्दिनँ, यसरी चाहिँ म आज चाहिँ तपाईँहरूलाई कतार घुमाइरहेको छु। कतार घाम पनि डुब्न लागेको छ।